सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
हे काउली आमासँग कुराकानी गर्न आज यता आएको। ए काउली आमासँग कुराकानी गर्न आज यता आएको। हे कस्तो भाछ भन, खुल्दुल खुल्दुल मन, साथीको कोट लाएको। मैले मागेर भेट्न आउनलाई बाबा साथीको कोट लाएको। हे तिम्रो सामु हेर काम छैन जुन पनि, आज भोलि जोडी छौ सुन पनि।
हे टाढा टाढा बनी जति भने पनि पछि लाउन छोडेन। हे टाढा टाढा बनी जति भने पनि पछि लाउन छोडेन। ए तिमीले गर्दाखेरि सबजनाले हेरे अझै घरबार जोडेन, मेरो अझै घरबार जोडेन। एहे आउँदो रहेछौ मलाई भेट्नलाई भागेर, लुगा पनि लगाउनी मागेर आउँदो रहेछौ।
नमस्कार नमस्कार दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। म काउली बुढी उपस्थित भइसकेको छु। आज तपाईँलाई मैले यस्तो मान्छे ल्याएर आएको छु, एकदम ट्रेन्डिङमा हुनुहुन्छ अहिले उहाँहरू। उहाँहरूको स्वर चाहिँ नि, उहाँहरूको दोहोरीको चाहिँ नि कुरा नगरौँ, मलाई असाध्यै चाहिँ नि चुप्पा गर्न मन लागेको उहाँहरूको स्वर, उहाँहरूको दोहोरी देखेर। हामीसँग चाहिँ नि विजय बानिया हुनुहुन्छ, जेरीको भाइ, यसै गरी संगीना थापा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई काउली बुढी सोमा स्वागत छ। हजुर।
नमस्ते।
धेरै धेरै धन्यवाद छ।
ओहो भाइ, के हो अनि केटी मान्छेले पो लाउँछ नि त यो साउना, यो यस्तो लाउँछन्, भाइले त लगाइदिएछ त बा।
केटी मान्छेले अब हरियो र पहेँलो लाउँछन्, हामी केटा मान्छेले चाहिँ निलो बढी लाउँछन्।
यो पनि लगभग हरियो हरियोतिर मिल्छ के खास।
हरियो हरियोतिर मिल्छ, तर
यो उनीहरूले निलो कस्तो रे, उनीहरूले पहेँलो लाउँछन् भनेर यस्तो लगायो बा
उनीहरूले पहेँलो लाउँछन् अनि उनीहरूसँग अलिअलि मिल्नु पर्यो भनेर मैले चाहिँ निलो लगाएको।
आफूले नि। अनि उता पहेँलो आज कि गफै गरेर लाउँ यस्तो पहेँलो र निलो भनेर लाओ।
उहाँले पहेँलो लाउनु भएको। त्यस्तो गफै गरेर त लाएको होइन, संजोगवश मिल्न गएछ।
तपाईँ सधैँ साडी लाउनुहुन्छ हो बा?
प्रायः जस्तो साडी नै लाउँछु मैले।
अनि आराम हुनुहुन्छ?
म ठिक छु,
अनि के छ साउन कतिको लगाइरहेछ?
एकदम लाएँ। आज चाहिँ वास्तवमा हामीले हरियो लाउनु पर्ने हो होइन, अनि भाइले हरियो लगाइदियो अनि मैले त्यो पहेँलो लगाइदिएको के।
हजुर हजुर। भाइ हो कि मायालु जोडी हो?
भाइ हो वास्तवमा, तर अब दोहोरी गाउँदा त जे पनि भयो।
भाइ हुनु। दोहोरी गाउँदाखेरि त हिजो हेरेको थिएँ मैले, अहिले ट्रेन्डिङमा पनि छ है।
हजुर हजुर।
यहाँभन्दा पहिला कता यस्तो लाइभ दोहोरीमा गाउनु भएको थियो?
यहाँभन्दा पहिला आलपतिर पनि होइन, रमाइलो दोहोरीतिर पनि गाइएको थियो, तर यति धेरै यो ट्रेनिङ चाहिँ परेको थिएन, जस इन्द्रेणीमा जस्तो चाहिँ भएको थिएन।
हजुर हजुर। फेरि मगरको छोरीले हिजो त आगो हालिदिनु भयो त, कसरी आउँछ यस्तो दोहोरी?
अब गाउँदै जाँदा अब त्यस्तै भनौँ न, संजोगवश कहिले।
तपाईँहरू यो सङ्गतमा कहिलेदेखि हुनुहुन्छ राजा?
हामी यो सङ्गतमा चाहिँ ठ्याक्कै सङ्गत गरेको चाहिँ 2 वर्ष जति भयो।
2 वर्ष भयो।
हजुर। अनि मैले उहाँ दिदीलाई चाहिँ पहिलेदेखि चिन्थेँ। उहाँ चाहिँ मेरो मामा घर नजिकैको दिदी हुनुहुन्छ। मेरो जस्तो जे दिदी हुनुहुन्छ त्यस्तै दिदी हो, मैले दिदी मानेको दिदी हो।
हो है, साँच्चीकै दिदी भन्नु नि मोरो फेरि।
साँच्चीकै हो।
अनि केमा काम गर्दाखेरि चिनजानु भयो?
हाम्रो यस्तै अब कामै गीत गाउने भएपछि यही दोहोरी साँझमा काम गर्दा चिनजान भएको हो।
अहिले सँगै हुनुहुन्छ दोहोरी साथमा?
सँगै हो अहिले पनि।
अनि तपाईँहरूको जोडीको कतिको अफर आउँछ टेबलबाट?
अफर एकदमै आउँछ हाम्रो दुईजनाको।
आउँछ है। हिजोदेखि त झन् बेपत्तै आयो होला के रे।
आइरहेको छ,
अनि अहिले सँगै हुनुहुन्छ जे होस्।
सँगै छौँ भाइ।
यो क्षेत्रमा कति भयो बाबु आउनु भयो?
म यो क्षेत्रमा आएको 3 वर्ष पुरा भयो होला।
3 वर्ष। अनि हजुर
म त 7-8 वर्ष भइसक्यो पहिल्यैदेखि।
7-8 वर्ष भइसक्यो। त्योभन्दा अगाडि कहाँ काम गर्नुहुन्थ्यो जुनखिरीभन्दा?
त्यहाँभन्दा अगाडि चाहिँ मैले गङ्गा जमुना थियो पुरानो दोहोरी साँझ नयाँ बजारमा, त्यसपछि मैले गरिनँ, धेरै ब्याग बसेँ होइन, अनि पछि जुनकिरी आएको।
हजुर हजुर, जुनखिरी आउनुभयो। अनि गीतहरू कतिको रेकर्ड गर्नुभयो बा?
तिजको गीत छ एउटा, दोहोरीको दुईटा गरेको छु, एउटाको भिडियो भयो, एउटाको भएको छैन, बाँकी नै छ। अब तिज आइहाल्यो होइन।
भनेपछि 7-8 वर्ष ला पनि त्यति धेरै गीतहरू निकाल्नु भएको छैन।
7-8 वर्ष यस्तो काम गरेको 8 वर्ष भए पनि, तर बिचमा ग्याप बसेँ नि त म होइन।
के गर्नुभयो, कता हराउनु भयो?
अब त्यो ग्याप
बिहे गर्नलाई हराउनु भएको त होइन नि?
त्यस्तो त नहोला, त्यस्तो त होइन।
के छ लुका भा भन है विजय,
छैन के को लुकाउनु, अहिलेसम्म बिहे भएको छैन, अब हुन्छ कि भन्ने आश गरेर बसिरहेको छु।
के छ? अनि विजयको हुन्छ है हुन्न?
मेरो बिहे अहिले तत्काल चाहिँ नभनौँ होइन, अब त्यस्तो सुवर्ण अवसर आयो भने भइहाल्नु पनि सक्छ।
म बनाइदिउ केटी?
तपाईँले अब फेरि तपाईँ जस्तै खोजिदिनुहुन्छ होला।
छे, त्यस्तो त खोज्दिनँ भयो। म आफू नराम्री भने मेरो सङ्गिनीहरू राम्रा छन् क्या।
होइन, तपाईँ धेरै राम्री हुनुहुन्छ, अलि सुहाउँदैन नि त नि तपाईँको र मेरो।
छे,
तपाईँ यस्तो राम्री हुनुहुन्छ, म त्यस्तो खासै राम्रो छैन।
तिमी नि कुन छ राम्रो? कालै त छौ के र म जस्तै।
कालो त कालै हो,
काले काले दिलवाले हो कि क्या हो? म पनि दिलवाली हो क्या, फेरि काली दिलवाली हो क्या।
दिलवाले त म एकदमै दिलवाले हो,
अनि सङ्गिनालाई अघि कसले फोनमा भाइ न त्यहाँ राम्री भएर नबस है आँखा लाग्ला भन्दै थियो, को हो?
साथी हो,
साथीभन्दा माथि त छैन।
त्योभन्दा माथि छैन।
छैन। ल धेरै धन्यवाद। अनि एउटा टक्क तपाईँको आवाजमा रेकर्ड भएको गीत सुनाइदिनुहोस् न अलिकति, दर्शक श्रोतालाई यसो रमाइलो गरौँ।
हुन्छ, मेरो चाहिँ यो गए वर्ष चाहिँ तिजको गीत एउटा निकालेको थिएँ एउटा दिदीसँग, त्यो गीत गाइदिन्छु हुन्छ।
ल ल ल,
बिहे नभएपछि यस्तै भन्नु पर्दो रहेछ होइन।
यस्तै भन अब
हे हे सबले लाउँछन् रातो साडी, मैले लाउँछु कालो, ए मैले लाउँछु कालो, कहिले आउला मेरो पनि बिहे गर्ने पालो, कोही छ कि मलाई डोली चढाइ लाने। त्यही हो।
यति हो। अनि जोडी डोली चढाइ लानलाई आउनु भएको है छैन?
अब अहिलेसम्म त चढाइ छैन, हेरौँ।
यस्तो यस्तो मिठो गीत गाउने मान्छे यसो म चढाउँछु नि डोली भन्नुहुन्न र भाइ?
अब भन्ने त होला नि होइन, तर वास्तवमा भन्ने चाहियो नि त। ए अब डोली चढाएपछि फेरि अब डोली भन्ने कुरो, अब डोली भन्ने कुरो चढिरहने कुरो होइन होइन। अब एकचोटि चढाएपछि जिन्दगी जाने चाहियो होइन, त्यस्तो हो नि त।
हजुर हजुर,
फेरि अब एकछिन मुखले म तिमीलाई डोली चढाउँछु भन्ने, आज डोली चढाएर लाने, फेरि भोलि अर्को ठाउँमा डोली चढाउनु पर्ने अवस्था नआओस् भनेर चाहिँ।
भनेपछि सोच विचार गरेर डोली चढ्ने विचारमा हुनुहुन्छ हजुर। अनि यता डोलो चढाउने होला के रे?
अब मेरो त अब भर्खर बेला हुँदैछ, अब सोचिरहेको छु अलि बेला।
कति वर्ष पुग्यो कान्छो?
कान्छो 20 काटो काटिसक्यो।
20 काटो। अब त्यति बेला हामीले त्यस्ता 5-6 वटा छोरछोरी पाइसक्थ्यौँ 20 वर्ष।
तपाईँहरूको बेलामा त जमानै त्यस्तो थियो होइन, 5-7 वर्षमा बिहे हुने जमाना थियो। अब हाम्रो पालामा त हुन्छ, तर अहिले मेरो चाहिँ अहिले अलिक सोच छैन।
अहिले नि आँटेपछि त हुन्छ क्या।
अब 2-4
अनि छोरछोरी कहिले पाउने बिहे अहिले नगरेपछि?
छोरी पाउनुलाई के को हतार, समय छ नि त। तपाईँले त पाउनु भएको छैन, हामी त पाम्ला नि।
या मैले पा होइन, मेरो त कति कति छोरा त कुरा नगरौँ क्या फेरि।
आमैको नाति छन्।
थुप्रै
बरु छिटो पाऊ त बा, तिमी जस्तै काले जन्मे लागि गोरो है।
खै अब त्यो त हेर्नुपर्छ, अब उसको आमापट्टि जान्छ कि बाउपट्टि जान्छ, पहिला चयन गरेकै छैन जीवनसाथी, त्यसपछि थाहा हुन्छ।
अँ चयन गर्दाखेरि काली नै रोजे हुन्छ, कालो कालो मिक्स भएर गोरो जन्म्यो भने त गजब राम्रो हुन्छ बा।
हुन्छ हुन्छ, काली नै रोज्नु पर्ला।
कालीले रोजौँला ठिक छ। मैयाले भनेको क्या यो असाध्यै राम्रो क्या झिल्के फेरि काले भयो नि।
म
अनि बा आफूले रेकर्ड गरेर गीत कतिको छन्
राम्रो। मैले रेकर्ड गरेको गीतहरू छन् 2-4 वटा। अब एउटा चाहिँ पोहोर दिदी र मैले, जेरी दिदी, बबिता बानिया जेरी, मेरो आफ्नै दिदी, दिदीले
भन्नै पर्दैन, मलाई त थाहा तै पनि दर्शक
हजुरहरूलाई थाहा, दर्शकहरूलाई पनि थाहा, त्यही पनि भनिदिइहालेको कि।
भनिदिइहाल्यो।
अनि त्यहाँबाट अनि दिदीले लेख्नु भएको गीत दिदीकै लयमा थियो, पोहोर साल हामीले निकालेको मौलिक गीत थियो। म एक टुक्का गाउँछु है, एक टुक्का केटीको एक टुक्का केटाको।
ल ल
हे लागेको प्यास मेटाउने मूलको चिसो पानी, लागेको प्यास मेटाउने मूलको चिसो पानी, लाकुरी बोट मुनिको कुवा बरिलाई, लाकुरी बोट मुनिको कुवा बरिलाई, घरको दुःख बिर्सन माइतीमा जाम भने नि, घरको दुःख बिर्सन माइतीमा जाम भने नि, छैनन् मेरो आमा बुवा बरिलाई, छैनन् मेरो आमा बुवा बरिलाई, ए दिदी नदुखाउ मन, हामी छौँ कोही छैन नभन। ए दिदी नदुखाउ मन, हामी छौँ कोही छैन नभन, हामी छौँ कोही छैन नभन। यो गीत चाहिँ हामीले पोहोर साल लिएर आएको थियौँ बजारमा।
यो टिपको गीत हो।
हजुर, तिजको गीत हो।
अनि जेरीले लेखेको कि बाउले लेखे?
जेरी दिदीले लेख्नु भएको, गाउन चाहिँ दिदी र मैले गाएको।
अनि दुवै भाइ यस्तो कडा कसरी आयो बाबु?
अब यो कडा त अब कसरी आयो मैले थाहा
कडा कडा झन् तगडा हो।
तगडै भनिदिनु भएको अहिलेसम्म। अब हेरौँ भोलिका दिनमा कस्तो हुन्छ।
दर्शक श्रोता काउलीबुढी सो हेर्दै हुनुहुन्छ, उहाँहरूको दोहोरी चाहिँ नि ट्रेन्डिङमा छ। उहाँहरू यस्तो चाहिँ नि पोख्त हुनुहुन्छ दोहोरीमा, तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसकारण उहाँहरू दोहोरी सुन्न हतार हुनुहुन्छ क्या, त्यो भएर रन्काइदिनु पर्यो त दोहोरीमा। अब कुन गीतमा गाउनुहुन्छ?
हामी दुवैजना दिदीको घर धादिङ, मेरो घर गोर्खा। हाम्रोतिर कमै चल्ने काठे भाका, हामी पश्चिमेली भए पनि हामी एकदमै मन पराउँछौँ काठे गीत। त्यही भएर यो काठे गीत गाउन चाहन्छौँ। एउटा दिदीले गाउनुभएको गीत थियो, काठे रन्काउने।
पश्चिमेली हो भने काठे रन्काइदिनु
अब गीत सङ्गीत भनेको त जस्तो पनि गाउनुपर्छ होइन, कलाकार भएपछि। त्यही भएर काठे गीत चाहिँ हाम्रो दिदीले एकदमै राम्रो गाउनुहुन्छ, मैले भन्दा धेरै।
साह्रै रहेछ क्या, होइन? दुवैजना कडा भा
होइन, म त कडा थिँदै थिएँ, त्योभन्दा बढी कडा दिदी हुनुहुन्छ। दिदीलाई जिम्मा दिन चाहन्छु दिदी, त्यही बाबा भन्ने गीत।
बाबा गाइदिउँ न त एकचोटि।
हे असारको महिना भेटघाट कहिल्यै छैन, साउन पनि लाको छ। ए असारको महिना भेटघाट कहिले छैन, साउन पनि लाको छ। परिरहेछु दङ्ग आज तिमीसँग, झ्याप्पै भेट भएको छ बाबा, झ्याप्पै भेट भएको छ। हे समाम झैँ भो मलाई सानोको नारीमा, आकिरैछौ सजेर सारीमा। समाम झैँ भो मलाई सानोको नारीमा, आकिरैछौ सजेर सारीमा। हो नि साँच्चै मैले नभन्या मात्रै, आकिरैछौ सजेर नारीमा। ए आकिरैछौ सजेर सारीमा।
किन त ल
भन्नै पर्यो होइन।
भन्नै पर्यो,
भन्नै पर्यो।
एहे किन मार्छौ बैना, म त खुसी छैन, तिमी खुसी भा होला।
आहै ल आहै
ए किन मार्छौ बैना, म त खुसी छैन, तिमी खुसी भा होला।
आहै
काले काले मान्छे यसो च्याट्ट बनी म आउँछ रे भनी, यो काले निया
काले नै
हो हो
होला। ए चोर्या होइन मन हो कि होइन भन, त्यही भएर होला बाबा, त्यही भएर होला। हे लाग्थ्यो मलाई हेर अन्तै मन चलाउने, भेट्न पर्यो देख्नै मन नलाउने। मन थियो मलाई हेर अन्तै मन चलाउने, भेट्न पर्यो देख्नै मन नलाउने। काँडे सिसाउ फेरि भन्दा नरिसाउ, देख्नै पर्यो भेट्नै मन नलाउने।
आहा कस्तो मिठो।
फेरि हो।
यो फेरि एउटा टुप्पोले हुन्छ त भरे।
हे काउली आमासँग कुराकानी गर्न आज यता आएको। ए काउली आमासँग कुराकानी गर्न आज यता आएको। हे कस्तो भाछ भन, खुल्दुल खुल्दुल मन, साथीको कोट लाएको। मैले मागेर भेट्न आउनलाई बाबा साथीको कोट लाएको। हे तिम्रो सामु हेर काम छैन जुन पनि, आज भोलि जोडी छौ सुन पनि।
तिम्रो सामु हेर काम छैन जुन पनि, आज भोलि जोडी छौ सुन पनि। हो नि साँच्चै मैले नभन्या मात्रै, आज भोलि जोडी छौ सुन पनि। तिमीले आज भोलि जोडी छौ सुन पनि।
हे टाढा टाढा बनी जति भने पनि पछि लाउन छोडेन। ए टाढा टाढा बनी जति भने पनि पछि लाउन छोडेन। ए तिमीले गर्दाखेरि सबजनाले हेरे अझै घरबार जोडेन मेरो, अझै घरबार जोडेन। एहे आउँदो रहेछौ मलाई भेट्नलाई भागेर, लुगा पनि लगाउने मागेर। आउँदो रहेछौ अझै भेट्नलाई भागेर, लुगा पनि लगाउने मागेर। काडे सिसौ फेरि भन्दा नरिसौ, लगाउने मागेर, लुगा पनि लगाइछौ मागेर।
लुगा पनि
माग्यो भने ठिक्क भएको हुन त।
ठिक्क छ।
कस्तो राम्रो फेरि भने झिल्के हो मोरो।
हे यतै मन सारी आज मैले दारी कपाल पनि काटेको। यतै मन सारी आज मैले दारी कपाल पनि काटेको। हे मनको तिर्खा मेट्न आज तिमलाई भेट्न घरमा पनि ढाँटेको बाबा, घरमा पनि ढाँटेको। हे यो केटाले तिमीले नभन ढाँटेछ, आजै मेरो मुसाले काटेछ। यो केटाले तिमीले नभन ढाँटेछ, आजै मेरो मुसाले काटेछ। हो नि साँच्चै मैले नभन्या मात्रै, आजै मेरो मुसाले काटेछ। ए आजै मेरो मुसाले काटेछ।
एहे जता जता पनि मनको कुरा भनी माग्दै हिँड्ने खालेलाई। ए जता जता पनि मनको कुरा भनी माग्दै हिँड्ने खालेलाई। ए भनिरहेको छु अहिले यति राम्री मैले किन हेर्थे कालेलाई, बाबा किन हेर्थे कालेलाई। एहे कपडा त तिमीले मागेर लगाउला, अरूकाको श्रीमती मागौला। कपडा त तिमीले मागेर लगाउला, अरूकाको श्रीमती मागौला।
बगाउला।
खानी खोला बजे होला होला, अरूकाकै श्रीमती मागौला। एहे अरिकाकै श्रीमती मागौला।
हे
धेरै थप्पड खानु
हे पिरतीमा फसे तिमलाई कुरी बसे, अरू सबै गरिन।
हो त, हो त।
हे पिरतीमा फसे तिमलाई कुरी बसे, अरू सबै गरिन। हे बटारिन मन अब आफ्नै भन, अन्त कतै सरिन तिमलाई छोडी बाबा, अन्त कतै सरिन। हे भेट भा बेला मलाई के भन्न भ्याउली, तिमीले पनि भाडामा ल्याउली। भेट हुँदा मलाई के भन्न भ्याउली, तिमीले पनि भाडामा ल्याउली। हो नि साँच्चै मैले नभन्या मात्रै, तिमीले पनि भाडामा ल्याउली। ए तिमीले पनि भाडामा ल्याउली।
एहे अझै विचार गर्छौ पछि लार मर्छौ, होइन मैले मनाउनी। ए अझै विचार गर्छौ पछि लार मर्छौ, होइन मैले मनाउनी। ए 3-4 दिन भाछ निखिल उप्रेतीले भन्छ त्यसरी बनाउनी बाबा, भन्छन् त्यसरी
ल है,
निखिल उप्रेती।
बनाउनी। एहे होइन मैले र भाडामा लाएको जन्मदिनमा उपहार आएको, होइन मैले र भाडामा लाएको जन्मदिनमा उपहार आएको।
निखिल उप्रेतीले होला।
सुनको चुरा तिमीले बुझ्यौ त कुरा, जन्मदिनमा उपहार आएको, ए जन्मदिनमा उपहार आएको।
हे आज सारी लायौ उपहार त पायौ, कसले होला दिएको। हे आज सारी लायौ उपहार त पायौ, कसले होला दिएको। नमानेर लाज भेट्न आए आज, कुरा चलाउनलाई बिहेको, म चाहिँ चलाउनलाई बिहेको। हे आज भोलि तिमी निखिल सला रहेछौ, त्यही भएर मोटाउँदै गाह्रै छेउ। आज भोलि तिमी निखिल सला रहेछौ, त्यही भएर मोटाउँदै गाह्रै छेउ। पानी धारा तिमी छेउ कैँची मारा, त्यही भएर मोटाउँदै गाह्रै छेउ। ए त्यही भएर मोटाउँदै गाह्रै छेउ।
सघाउने बेला यो मादल
एहे लाए चट्ट पारी राजेश हमालको सारी, निखिलसँग बे गर्छु। ए लाए चट्ट पारी राजेश हमालको सारी, निखिलसँग बे गर्छु। सिमपानी सिमले हेर्दै जाऊ न तिमीले, अब मैले के गर्छु बाबा, अब मैले के गर्छु।
ल है काम
एहे यस्तोलाई त मैले हेर्नलाई छोड्या छु, हिरोसँग सम्बन्ध जोड्या छु। यस्तोलाई त मैले हेर्नलाई छोड्या छु, हिरोसँग सम्बन्ध जोड्या छु। कानी खोला बजे होला होला, हिरोसँग सम्बन्ध जोड्या छु, ए हिरोसँग सम्बन्ध जोड्या छु।
हे बिग्रिँदै गो चाला, जन्म घर चाहिँ नाला, कर्म घर चाहिँ लेले हो। ए बिग्रिँदै गो चाला, जन्म घर चाहिँ नाला, कर्म घर चाहिँ लेले हो। हे लुगा धुने साबुन, साबुन धुने पानी, यो मन धुने केले हो बाबा, यो मन धुने केले हो। हे यिनले छोडे अब एकलै हुम्ला म, लौन आमा कहाँ गएर रुम्ला म। यिनले छोडे अब एकलै हुम्ला म, लौन आमा कहाँ गएर रुम्ला म। सुनको चुरा तिमीले बुझिदेऊ कुरा, लौन आमा कहाँ गएर रुम्ला म, अब लौन आमा कहाँ गएर रुम्ला म।
हे जे भए नि हुन्छ कठै तिमी रुन्छौ, तर म त रुँदिन।
कस्तो निष्ठुरी माया हो यो।
ए जे भए नि हुन्छ कठै तिमी रुन्छौ, तर म त रुँदिन। एहे मेरा पछि कति 10-12 जना जति, म त एक्लै हुँदिन बाबा, म त एक्लै हुँदिन। एहे रोयो कि क्या साँच्चै?
रुम रुम जस्तो भित्रदेखि आहा, तर आँसु आएन।
रुन पनि हुँदैन।
ए साँच्चै रुम्ला झैँ गरेछ, एउटा केटा भागमा सातजना परेछ। किन्नु नि साँच्चै आमै रुम्ला झैँ गरेछ, एउटा भागमा सातजना परेछ।
ल होइन, अन्त
हो नि साँच्चै मैले नभने मात्रै, एउटा भागमा सातजना परेछ। नरोबा एउटा भागमा सातजना परेछ।
ए एउटा भागमा सातजना परेछ।
अहिले केटोले राम्रो बजाऊ है लास्टमा। ओहो, यो कसरी गाउन सक्या बाबु, यत्रो यो लामो लामो रहेछ।
अब गाउँदा गाउँदै होइन बानी परेसी भन्छ नि हरेक कुराहरू त। अब मान्छेले जन्मदाखेरि डाक्टर पाइलट सिकेर आउन्न नि त, बिस्तारै पढेर अनि बिस्तारै सिक्दै गएर बन्ने हो नि त।
हो हो,
यो कला पनि त्यस्तै रहेछ क्या।
त्यस्तो रहेछ। त्यो योभन्दा अगाडि तपाईँले अहिले यस्तो मिठो चाहिँ नि गाउनुहुन्छ, स्वर पनि त्यत्तिकै मिठो, मान्छे नि त्यत्तिकै राम्री, अनि शब्द नि त्यत्तिकै राम्रो। यो पहिला यत्तिकै आउँथ्यो कि पछि आयो?
पहिला अब बुवाहरूसँग गाउँमा हुँदाखेरि देउसी भैलो होइन, अब बिहेहरूमा गाउँतिर रोदी बस्ने चलन छ नि त।
छ।
त्यति बेला गाउँदा चाहिँ म नि बुवाको छेउमा बसेर अनि सानो मादल दिनुहुन्थ्यो बुवाले, म बच्चा छु भनेर के सानो मादल दिनुहुन्थ्यो। अनि बुवाहरूले चाहिँ ठुलो ठुलो बजाउनुहुन्थ्यो होइन। अनि त्यसपछि म नि ठुलो बजाउने भन्थेँ, तर दिनुहुन्थेन। मैले सानो बजाउँदा त्यो साउन्ड बिग्रे पनि नराम्रो बाहिर आउँदैन नि त भनेर मलाई सानो दिनुभएको रहेछ क्या।
हजुर।
अनि त्यति बेलादेखि अनि बुवाले गाउनुहुन्थ्यो होइन। अब हामी ठुला ठुला हुँदा पनि अब हाम्रा बुवाहरूले चाहिँ वारिपारी बसेर ऊ बेला दोहोरी गाउने, रोदी बस्ने वारिपारी बसेर गाउन्थ्यो। त्यति बेला अनि बुवाहरूले दोहोरी गाउनुहुन्थ्यो। अनि यसो विचार गर्थेँ होइन यो गीत कसरी गाउने रहेछ भनेर होइन। अनि पछि पछि अलि ठुलो हुँदै गएँ, अनि बाबासँगै दाईहरूसँगै रोदी बस्दै जाँदाखेरि अनि मैले पनि एक दिन गाएँ के। अनि सबैले कस्तो राम्रो गायो नानी भन्नुभयो। अनि त्यसपछि झन् राम्रो गायो भने झन् आउने रहेछ के। अनि पछि पछि त झन् एकदम गीत आउने भयो। अनि पछि बाबा एकचोटि के अरे एक्सिडेन्ट पर्नु भएको थियो होइन। अनि त्यति बेला चाहिँ अनि बाबालाई बचाउनु भएको अरे अब नर्सहरूले होइन। अनि बाबाले चाहिँ मलाई नर्स पढ्नु एकदम ठुलो धोको थियो क्या बाबाको चाहिँ।
हजुर
अनि त्यसपछि अनि तर म काठमाडौँ पसेँ। अनि काम खोज्दै जाँदा अब साथीहरूसँग लैलैमा हुन्छ नि, अब म गाउँबाट आउँदैछु मलाई काम खोज्दै भन्ने त्यो हुन्छ नि त होइन।
हो,
त्यति बेला चाहिँ अनि एउटा साथीले मलाई दोहोरीमा लग्यो कि। अनि दोहोरीमा लगेँ। त्यति बेला तित्ते करेलीले भन्ने भाका चलाएको थियो होइन।
मुखै चितो।
तित्ते करेलीले भन्ने भाका चलाएको थियो। अनि त्यसपछि दोहोरीमा पसेँ। अनि कस्तो रमाइलो लाग्यो कि मलाई त। अनि कस्तो रमाइलो लाग्यो, म त पैसा नदिने है काम गर्थेँ जस्तो लाग्यो कि। अनि तर मैले भनिनँ त्यो चाहिँ होइन। अनि नानी एउटा, अनि मेरो साथीले भन्यो, ऊ चाहिँ वेटर गर्थ्यो, मेरो साथीले भन्यो। अनि मेरो साथीले कस्तो राम्रो गीत गाउनुहुन्छ भने होइन। अनि साउ पनि धादिङकै रहेछ। अनि उहाँले चाहिँ अनि बहिनी एउटा गीत गाऊ त भन्नुभयो क्या। अनि मैले त्यही साउसँग गीत गाएँ क्या, दोहोरी गाएँ होइन। अनि एकदम मन पऱ्यो, नानी तिमीलाई म 5000 दिन्छु यहाँ आऊ है भन्नुभयो क्या। आफू फ्रीमा बस्छु भनिरहेको छु, 5000 बेसी त होइन।
त्यति बेला त पनि कति सालमा थियो नानी?
त्यति बेला 67 68 साल, 68 सालतिर होइन। अनि म त यस्तो रमाइलो लाग्यो, आहा 5000 झन् होइन, आफू फ्रीमा बस्ने भनिरहेको थिएँ। अनि त्यसपछि दाइ अहिले बस्न पाइन्छ भने के, अब त्यो दोहोरी आधा भइसक्यो रहेछ के थाहा त्यति बेला होइन। अन्त बहिनी भोलिबाट आउला अरे। अनि भोलिपल्ट त म त कुर्ता सुरुवाल लाएर आएँ होइन। अनि त्यत्तिकै त्यत्तिकै भयो। अनि 2-4 दिनपछि साथीहरू सबैजना ड्रेस किनेर उ गरेँ। अनि पछि दोहोरीमै काम गरेँ। अनि दोहोरी क्षेत्र छिरेपछि अब आफ्नो लगाव हुन्छ नि त। अब कुनै कुनै बच्चाहरूलाई अब के अरे आर्ट्स बन्ने मन छ भने बाबुआमाले डक्टर पढाएर नहुँदो रहेछ क्या।
नहुँदो।
अनि त्यसपछि त्यहाँभित्र बसेपछि त मलाई यस्तो रमाइलो लाग्ने होइन, संसार भुले जस्तो लाग्ने के। अनि त्यही दोहोरीमा काम गरेँ। अनि त्यत्तिकै गर्दा गर्दै गर्दा गर्दै अनि बिचमा अलिकति बिरामी भएँ। अनि 2-3 वर्ष ग्याप भयो होइन। अनि फेरि पछि सन्चो हुने बित्तिकै मेरो चाहिँ अलि टाउको प्रब्लम छ हल्का होइन।
के को बिरामी हुनुहुन्छ?
त्यति बेला चाहिँ अहिले त निको भइसक्यो।
निको।
त्यति बेला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ निको भइसक्यो। अनि फेरि बिरामीबाट बिउजिने बित्तिकै दोहोरी। अनि बिरामी भएर अब रुममा बसिन्छ नि, त्यति बेला पनि दोहोरीको ड्रेस लाएर सेल्फी हानिरहन्थ्यो क्या, यस्तो माया लाग्थ्यो कि
त्यस्तो भनेपछि दोहोरीलाई एकदम माया गर्नु।
एकदम माया गर्ने। अनि पछिल्लो समयमा फेरि अब थाहा त थियो इमेज चल्छ, इन्द्रेणी चल्छ होइन। अनि त्यसपछि अब काउली बुढी बुढी सो त झन् अब भइहाल्यो होइन, हिट नेपालकै हिट भने पनि हुन्छ। अब हामी ट्रेनिङमा केमा पऱ्यो अरे भाइ, त्योभन्दा पनि फेरि मलाई इङ्ग्लिस आउँदैन के।
ट्रेन्डिङमा, ट्रेन्डिङमा। मलाई पनि आउँदैन भा, म पनि फेरेन्डिङ हानिदिन्छु त।
अनि यस्तो त्यसपछि अनि थाहा त थियो, तर पनि अब जाम भन्ने अब थिएन नि त होइन।
थिएन।
अनि कन्ट्याक्ट गर्न पनि अब प्रत्येक पहिला जेरी दिदीले फेवामा गाउनुहुन्छ अरे भनेको सुन्दा म एकचोटि फेवा जान्छु भनेर गएको होइन, अनि नचिनेर फर्केर आएको के।
हजुर,
अनि त्यस्तै हुन्छ होला जस्तो लाग्ने। अनि अब डर हुन्छ नि त मान्छेलाई होइन। अनि पछिल्लो समयमा चाहिँ अनि भाइहरूले जाम इन्द्रेणी जाम भनेर अस्ति गएको होइन, एकदम रमाइलो भयो। त्यति गीत गाउँला भन्ने हामीले सोचेकै थिएनौँ होइन, एकदम नसोचेको भयो क्या त्यो दिन चाहिँ।
एकदम राम्रो गाउनु हुँदो रहेछ, म त असलै मन पर्यो बा। के
अहिलेसम्म समथिङ 4 लाख 4.5 लाखले मन पराइदिनु भएको छ होइन, 4 लाख पुगेन।
यो 2 दिनमै पुग्यो
हजुर, 2 दिन गन्दा मात्रै 2 दिन भयो, तर समयले त 2 दिन भइसकेको छैन होइन। 4 लाख समथिङ भइसक्यो, ट्रेनिङमा पनि परिसक्यो। अनि दाइले हिजो बधाई दिन आउनुभएको थियो, धन्यवाद बहिनी भन्नुभयो। अनि हामीले पनि दाइ भने होइन। अनि फेरि अब फेरि गाउनुपर्छ है। अब कमेन्टमा पनि विजय र सङ्गिनाको फेरि दोहोरी भन्ने 2-4वटा कमेन्ट पनि छन् होइन, कुरा आइराखेको छ।
कुरो आइरहन्छ। हजुर हजुर।
अनि दाइले पनि अब फेरि गाउनुपर्छ है बहिनी भन्नुभएको छ, सायद अब फेरि गाउँछौँ हामी।
अनि विजय बाबु यसो यो दोहोरी प्रतियोगिता सर्तियोगितातिर जानुहुन्थ्यो कि नै?
प्रतियोगितातिर म खासमा पहिला चाहिँ साइडमा हिँड्थेँ धेरै, त्यही 2-3 ठाउँमा हिँड्ने होला।
हजुर हजुर।
अनि दिदीसँगै अनि दिदीको केटा कहिलेको कहिलेको हुँदा साइडमा हिँड्थेँ। अनि पोहोर सालबाट चाहिँ मैले आफै लिड गरेर हाम्रो त्यो गोर्खामा प्रतियोगिता हुँदाखेरि उहाँ दिदी र मैले लिड गरेर सुरुमा लिड गरेर फर्स्ट भएको थियौँ।
ए सुरुमा ए फर्स्ट भइदियो,
अनि हजुर, अनि त्यसै गरी अनि काठमाडौँभित्र चाहिँ मैले लिड गरेको थिइनँ प्रतियोगितामा। अनि अस्ति राष्ट्रिय त्यो खुल्ला दोहोरी प्रतियोगिता नाचघरमा भएको बेला चाहिँ मैले आफै लिड गरेको, दिदी र मैले लिड गरेर
के भयो? फर्स्ट हुनुभयो?
त्यहाँ पनि फर्स्ट भएको थियौँ।
फर्स्ट हो
अनि त्यसको लागि त्योबाट चाहिँ अलिकति जिम्मेवारी बढेको हो कि अलि मैले पनि यो क्षेत्रमा केही गर्न सक्छु कि भनेर लागि परिरहेको छु।
एकदम एकदम। अनि जेरीलाई पनि उस्तै आउने, हाम्रो विजयलाई उस्तै आउने, यो कसरी भयो बाबु? यो नसैमा थियो कि क्या?
यो के अरे
खै यो अब कसरी भयो, के गरी भयो थाहा भएन। मैले पहिला पहिला मलाई दोहोरी गाउन आउँथेन खासै, यो एक गीतहरू
आउँथेन
यस्तो भयो होला नि त, के अरे अब मान्छेलाई आमालाई पनि एउटै रोग लाग्यो भने छोरालाई नि एउटै रोग लाग्यो भने त्यो सँग के गा भन्छ अरे, त्यो फ्यामिली
यो
गुण गाएको, गुण सरेको।
गुड गाएको भन्छ नि, हो त्यस्तै भएको होला नि त।
गुण छ।
अनि के अरे त्यस्तो एल्बमको गीतहरू, एल्बमको शब्दहरू चाहिँ गाउँथेँ स्कुलतिर कार्यक्रम हुँदाखेरि। धेरै जसो चाहिँ त्यो हाम्रो स्कुलमा त सदन वाइज नाचहरू हुने, मलाई चाहिँ नाच्नमा राखिदिनुहुन्थ्यो, नाच्नमा भाग लिन्थेँ।
ए नाच्ने पनि त्यति राम्रो हो।
त्यसमा नि फर्स्ट सेकेन्ड भइरहन्थेँ। अनि गीतहरू चाहिँ त्यही एकल गीतहरू, त्यो पहिला पहिला बिमा कुमारी दुरा दिदीहरूले गाउनुभएको गीतहरू, राजपुरिया दाईहरूले गाउनुभएको गीतहरू, त्यो एल्बमको शब्दहरू चाहिँ गाउन आउँथ्यो। तर खासै दोहोरी भनेर गाउन आउँथेन, यो काठमाडौँले सिकायो यहाँ आएपछि।
सिकाऊ। अनि सङ्गिना नानी, अब दोहोरीमा त अलिकति गाह्रो पिरो साह्रो हुन्छ भन्छन्, यहाँलाई त्यस्तो केही भयो कि भएन सुरुमा?
अब दोहोरी अब पहिला पहिला त झन् त्यो हुने कुरै भएन, आफू त फ्रीमा बस्छु भनेर मनले चाहिसकेको मान्छे होइन, त्यस्तो हुँदै भएन। अनि हुन त आजसम्म मैले यत्रो वर्ष दोहोरी लाइनमा काम गरेँ, मसँग नराम्रो हुने मान्छे कोही पनि छैन होइन।
छैन
अनि अब सायद हल्का गाउँछु, राम्रो त नभनौँ होइन, पहिलेदेखि पनि हल्का फुल्का गाइरहन्थेँ, त्यो भएर पनि होला। अब कसैले म तँलाई मन परेन यो दोहोरीबाट म तिमीलाई निकाल्छु भन्ने मान्छे भएनन् होइन।
छैन
साथीहरूले पनि म आज सङ्गिनासँग रिसाएको छु, सङ्गिनासँग नबोल्ने भन्ने कुनै साथी पनि अहिलेसम्म छैनन्।
छैन,
म अब हुन त हुन्थ्यो होला, तर म सहनशील छु होइन, यति सहनशील छु, यति सहनशील छु होइन।
मैले देखिसकेँ बा,
तर आफैले भन्दाखेरि अलि नराम्रो होला होइन, तर पनि त्यस्तो लाग्छ मलाई चाहिँ आजसम्म सङ्गिना यस्तो मान्छे, सङ्गिनाले यसरी हिँडेको भन्ने मान्छे सायद यसरी चोर औँला ठडाएर बोल्ने मान्छे आजसम्म कोही पनि छैन।
छैन, गल्ती गरेको छैन त छैन पनि त, खुसी लाग्यो। अनि बाबु के छ त नि बाबुले यसो अब बाबुलाई कतिको गाह्रो पिरो छ? केटा मान्छेलाई अलि समस्यै हुन्छ भन्छन्।
मलाई त खासै त्यस्तो गाह्रो पिरो छैन, घर परिवारबाट पनि त्यस्तो साथ सपोर्ट सबै पुरै छ।
जेरी दिदीले के भन्नुहुन्छ?
दिदीले सुरु सुरुमा चाहिँ के अरे यो थाहा छैन, यो क्षेत्रमा हुँदैन, के अरे तिमीले यस्तो बुझेको छैन, भर्खर भर्खर गाउँबाट आएको होइन, अनि यस क्षेत्र भनेको यस्तो जाँड रक्सी खाने ठाउँ हो, त्यस्तो चुरोट खाने ठाउँ हो, त्यस्तो गर्ने ठाउँ हो, तर तिमी दोहोरीमा नगर भन्नुहुन्थ्यो। अनि पछि पछि मलाई चाहिँ एकदमै रहर जागेर त्यहाँबाट दिउँसोको काम गर्थेँ काठमाडौँ। 70 सालमा एसएलसी दिएर आएको काठमाडौँमा। अनि दिउँसोको काम गर्ने, दिउँसोको काम गरेर 5-7 हजार स्यालेरी पनि नहुने, अनि त्यसले काठमाडौँमा खाना लाउन नपुग्ने। अनि त्यहाँबाट अनि होइन म पनि दोहोरी गाउँछु भनेर अनि त्यहाँबाट दिदीले 72 सालको अन्तिमतिरबाट गाउन थालेको मैले। अनि दिदीले 2-3 वटा दोहोरीमा भनिदिनु भयो, कतिपय दोहोरीमा राखेनन् पनि होइन, त्यो बेलामा सङ्घर्ष गर्दैमा।
अहिले त फेरि तानातान होला बा।
अहिले त्यस्तो त छैन, ठिकै छ अहिले।
यस्तो राम्रो गाउने मान्छे मलाई तान्न मन लागेको थियो दुवैजनालाई, अब नमिल्ने बा।
अब हजुरले तान्नुहुन्छ भने त हामी नमिले नै आइदिन्छौँ, तानिदिन्छौँ।
हो ल म तान्छु, त्यसो भए तान्छु। अनि इन्द्रेणीमा कुन गीतमा गाउनु भएको थियो? मैले यसो त हजुर अमेरिकन बन्नु भएको थियो है बा?
हजुर हजुर,
तपाईँ चाहिँ अफ्रिकन
अफ्रिकन नेपाली चटपट बेच्ने मान्छे।
नेपाली
काले अप्सी।
हजुर।
उता चाहिँ गोरी अमेरिकन। त्यो गीत पनि अलिकति के गाउनु भएको थियो ठुस्स गाइदिनुहोस् न हजुर।
नारायण थानमा गाउँ कहाँको कस्तो गाउने
त्यस्तै गाइदिनुहोस्। त्यो के गाउनु भएको थियो तपाईँहरूले त्यो?
नारायण थानमा गीत।
नारायण थानमा गेट एउटा त्यहीँको शब्द गाइदिनुहोस् न है।
त्यहीँको शब्द एउटा गाइदिनुहुन्छ यो काटेर।
हे मेरो सहयोग मागेको भए मैले तिमलाई दिम्ला, मेरो सहयोग मागेको भए मैले तिमलाई दिम्ला, परेली नि टाँसेकी छेउ आँखा चिम्ला चिम्ला, हे परेली नि टाँसेकी छेउ आँखा चिम्ला चिम्ला, हे अमृत पनि तिमलाई त भाछ बिस, के भनेको my God what is this Narayan थानमा गेट, मरे चिठी धागोले बाँधेको बाँचे होला भेट, आहै मरे चिठी धागोले बाँधेको बाँचे होला भेट।
आहै
हे तिम्रो मनले माने छैन अब छिट्टै मनाऊ, तिम्रो मनले माने छैन अब छिट्टै मनाऊ, 2-4 करोड दिन्छु मैले छाला गोरो बनाऊ।
आहै ल है हजुर,
ए 2-4 करोड दिन्छु मैले छाला गोरो बनाऊ। हे नेपालीको दिमागै बोध, अहिले आएर मलाई पो नाम सोधो नारायण थानमा गेट। हे कहाँ देखाउ र कहाँ भेटौँ भैरनी कहिले होला भेट, हे कहाँ देखाउ र कहाँ भेटौँ भैरनी कहिले होला भेट।
आहै कहाँ देखौँ र कहाँ भेटौँ भैरनी कहिले होला भेट।
कहाँ देखाउँ र कहाँ भेटौँ भएर नि कहिले होला भेट। यो चाहिँ नि सामाजिक सञ्जालमा एकदमै तपाईँहरूलाई एकदमै दर्शक श्रोताले 2 दिनमा चाहिँ नि 4 लाखभन्दा बेसीले हेर्नु भएको छ। यो तपाईँको चाहिँ नि एकदमै मन पराएको गीत हो। हजुर त कुन ठाउँ भन्नुभयो घर?
मेरो धादिङ।
धादिङतिर काठे कतिको गुनगुनाउनुहुन्छ?
अब धादिङ भनेको यो नुवाकोटले काठमाडौँलेसँग गाँसिएको जिल्ला भयो नि त होइन, त्यो भएको हुनाले गोर्खामा भन्दा जस धादिङमा अलिकति काठे चल्छ।
हजुर हजुर चल्छ। तर यो बाबुले कसरी गाइदियो काठे?
अब मैले चाहिँ सुरु सुरुमा दोहोरीमा काम गर्दाखेरि त्यो मैले सुरुमा स्टेज चढेको दोहोरीमा चाहिँ त्यहाँ दोहोरी गाउने केटा खासै हुनुहुन्थेन। अनि त्यस बेलादेखि नै दिदीले पनि सिकाउनुहुन्थ्यो काठे गीत। काठमाडौँमा काठे गीत भनेको यता यता हाम्रो सिन्धुपाल्चोकतिरको दोलखातिरको गीतहरू एकदमै काठमाडौँमा आउने दोहोरीहरूमा आउने गीतहरू त्यस्तो हो, सिक्नुपर्छ, सबै गीतहरू गाउनुपर्छ भनेर कतिपय गीत दिदीले कोठामै सिकाउनुहुन्थ्यो। कतिपय गीत त्यो दोहोरीमा अरूले कानमा भरिदिएको भरमा गाउनु पर्ने हुन्थ्यो।
दिदी कडा अनि भाइ नि कडा।
त्यही भएर चाहिँ मलाई काठे गीत पहिलेदेखि मन पर्थ्यो र अहिले पनि काठे गीत एकदम मन पराउँछु।
फेरि गोर्खा भनेको गोर्खा टाढा होइन नि त, घर भाइहरूको घर गोर्खा टाढा होइन नि त, धादिङसँग सिमाना जोडेको छ मात्रै एउटा गण्डकी छ होइन, त्यो गण्डकी पारी गोर्खा भयो भाइहरूको घर, वारी धादिङ हो नि त, अलिकति नजिक भएपछि केही न केही त भइहाल्छ नि
खासै
हजुर दर्शकबिन काउली बुढी सो हेर्दै हुनुहुन्छ।
होइन।
यस्तो चाहिने प्रतिभालाई चाहिँ आज काउली बुढी सोमा ल्याउन पाएँ, म एकदमै खुसी छु दुवैजनाप्रति। तपाईँको चाहिने यो गला चाहिने कला सदैव यस्तै भइरहोस्, दर्शक श्रोताको मन जितेर एकदम माथि माथि पुग्नु होला, मेरो एकदम शुभकामना छ। अनि दर्शक श्रोतालाई के भन्नुहुन्छ? हामी अन्तिमतिर छौँ काउली बुढी सो हेर्ने दर्शक श्रोतालाई।
अब दर्शक श्रोतालाई माया गरिदिनु भएको छ हामीले गाएको गीत है, जुन इन्द्रेणीमा गायौँ त्यो ट्रेनिङमा पारिदिनु भयो, सबैजनाले मन पारेर अब भोलिका दिनमा पनि त्यस्तै मिठो गीतहरू हामीले गाउने कोसिस गर्नेछौँ। कस्तो गाएको हुन्छौँ, के गरेको हुन्छौँ, त्यो प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छौँ। अनि त्यही हो, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि संगीना नानीले के भन्नु?
सर्वप्रथम त अब टिभीमा हेरिरहेको, युट्युब च्यानलमा हेरिरहेको काउली बुढीलाई प्रत्यक्ष देख्न पाउँदा होइन, अब यहाँसम्म लिएर आइदिनु भयो हजुरलाई एकदम धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
मन पर्यो भने फेरि बोलाइदिनु होला होइन।
होइन होइन, म त सधैँ मन पार्नेमा परेँ। अनि यहाँको त सङ्घ संस्था विदेशतिर टन्नै छ, विदेशतिर कतिको जानुहुन्छ?
अब भर्खर सुरु भयो, भर्खर त ट्रेनिङमा परेको छ, परमला नै विदेश पनि होइन, आशा छ।
ल हजुर, म गर्ने कि छोरी हेर्नुहोस् है, घोरी घोरी भन्छु म पनि, अब धेरै भन्न जान्दिनँ। एकदमै मिठो गाउनुहुन्छ, तपाईँको प्रतिभा चाहिँ नि एकदम माथि पुगोस्। तपाईँहरूलाई अवश्य पनि दर्शक श्रोताले मन पराउनु भयो। हिजोदेखि चाहिँ नि तपाईँहरू ट्रेन्डिङमा परिसक्नुभयो, अब तपाईँहरूको सधैँ जित हुनेछ। यो चाहिने गला कलालाई जोगाएर राख्नु होला, मेरो एकदमै शुभकामना छ हजुर।
धन्यवाद।
हुन्छ, यति भन्दै चाहिँ नि म पनि काउली बुढी सोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।